सजिलो थिएन। सबैले मनमनै दुःख मान्थे, तर कोही खुला रूपमा बोल्दैनथे। कमलाको व्यवहार गाउँका अगाडि भने फरक हुन्थ्यो। उनी आफैलाई असल सौतेनी आमा साबित गर्न खोज्थिन्। अर्जुनलाई बाहिर हाँसेर बोलाउँथिन्, तर घरभित्र पुग्ने बित्तिकै उसको संसार फेरि अँध्यारो हुन्थ्यो। दिनहरू बित्दै गए। अर्जुनको स्वास्थ्य बिग्रदै गयो। उसलाई बारम्बार चक्कर आउन थाल्यो। एक साँझ ऊ काम गर्दै गर्दा अचानक ढल्यो। कमलाले सुरुमा वास्ता गरिनन्। नाटक गरिरहेको छ, उनले भनिन्। तर जब हरिप्रसाद घर फर्किए र अर्जुनलाई अचेत अवस्थामा देखे, उनी आत्तिए। त्यो रात हरिप्रसादले पहिलो पटक आफ्नो छोरालाई ध्यान दिएर हेरे। दुब्लो शरीर, गहिरा आँखा, ओठ सुकेका। उनलाई मनभित्र कता कतै केही चसक्क भयो। उनले अर्जुनलाई काखमा राखेर सोधे, छोरा, तिमी ठिक छौ? अर्जुनले बिस्तारै आँखा खोल्यो। ऊ केही भन्न चाहन्थ्यो, तर शब्द निस्केनन्। डर अझै उसको मनमा गहिरो थियो। कमलाले त्यो बेला पनि आफैलाई निर्दोष देखाइन्। म त यसलाई स्याहार गर्छु, उनले भनिन्, तर यसले आफैलाई ख्याल गर्दैन। हरिप्रसाद चुप लागे, तर त्यो रात उनी सुत्न सकेनन्। अर्जुनको कमजोर अनुहार उनको आँखाबाट हट्न मानेन। अर्जुनको मनमा भने।